प्रशंसामा स्तुतिमा लिड गर्दै हुनुहुन्छ कोयरको आदरणीय बहिनी चन्द्र माया तामङ्ग भने उहाँको सिङ्गो मण्डली कोयर समूहलाई हामी ताली बजाएर स्वागत गर्दै म यो समय उहाँहरूलाई दिन चाहन्छु।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् अनि मलाई यो समय दिनुहुने हाम्रो सञ्चालक दाजुलाई धेरै धेरै धन्यवाद। प्रभुले प्रशस्त गरी आशिष दिनुभएको होस्। हुन्छ, हजुरहरू सबैलाई फेरि पनि यो आराधना सेवामा स्वागत भन्न चाहन्छु। अनि आराधनाभित्र प्रवेश गर्दै गर्दाखेरि म हाम्रो यसै मण्डलीका हाम्रो आदरणीय पास्टर बुवा, पास्टरनी आमा अनि एल्डर दाजु, डिकन डिकनिस लगायत सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीमा हामी कोयर टिमको तर्फबाट सबैजनालाई जय मसीह। हुन्छ, हामी आराधनाभित्र जानेछौँ अनि दाइले वचन पाठ गर्नुभएको जसरी भजन सङ्ग्रह 69:30 लेखिएको छ, स्तुति गाएर म परमप्रभुको नाउँको प्रशंसा गर्नेछु र धन्यवाद चढाएर म उहाँको महिमा गर्नेछु। हामी सबैजना उहाँको अनि महिमा गर्नको लागि, उहाँको नाउँलाई उचाल्नको निमित्त हामी रेडी छौँ। हुन्छ, हामी हाम्रो हृदयका ढोकाहरू खोल्दै अनि संसारमा भएको बन्धनहरूलाई आज एक दिन छोडेर अनि यो प्रभुको उपस्थितिमा सबैजना जानेछौँ अनि यो वचनहरू सुन्दै अनि मनन गर्दै प्रभुको उपस्थितिलाई थाहा गर्नेछौँ। आमेन। जसरी वचनले भनिएको छ, परमेश्वरले भत्किएको अनि सहरहरूलाई निर्माण गर्नेछु भनेर आजको यो अवस्थामा प्रभुले हामीलाई अहिलेसम्म यसरी सुरक्षित राख्नुभएको छ अनि भत्किएको कुराहरूलाई उहाँले फेरि पनि नयाँ गरी बनाउनु हुनेछ, हामी विश्वास गर्दछौँ। आमेन। यसै कारण उहाँले हामीलाई अनि आफ्नै स्वरूपमा बनाउनु भएको छ ताकि यस्ता अवस्थाहरूमा हामी अनि नडराइकन अनि पछाडि नहटिकन उहाँको नाउँलाई उचाल्न योग्य हौँ भनेर यो अवसरलाई हामी अनि सदुपयोग गरेर उहाँको नाउँलाई उचाल्नेछौँ। अनि यसै गरिकन यो घडीमा यो वचनलाई पाठ गर्न चाहन्छु म भजन सङ्ग्रह 95बाट। आओ परमप्रभुको निम्ति हामी आनन्दले गाउँ, हाम्रो उद्धारको चट्टान कहाँ चर्को स्वरले कराउँ, धन्यवाद चढाउँदै उहाँको सामुन्ने आऊ, भजन र गीतले उहाँको प्रशंसा गराउँ। आमेन। हुन्छ, हामी आनन्दको स्वरले अनि हाम्रो आनन्द हृदयले उनले उद्धारको चट्टान कहाँ हामी चर्को स्वरले कराउँदै उहाँलाई धन्यवाद दिनेछौँ। यसै गरिकन यो भजनलाई हामी गाउनेछौँ। यो बाहिरी भजन रहेको छ। हामी हाम्रो स्वरहरू उचाल्दै अनि ताली बजाउँदै हाम्रो हृदयको ढोकाहरू खोलेर हाम्रो दुवै हात उचालेर उहाँलाई प्रशंसा गर्नेछौँ। यस घडीमा हामी गाउँछौँ उचाली बजाउँदै ताली भन्ने भजनलाई गाएर प्रभुको महिमा गर्नेछौँ।
राख्नु भएको छ प्रभु। तपाईँको नाउँलाई उचाल्नको निम्ति यो स्थान दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ समान को छ र प्रभु? तपाईँ जस्तो कोही छैन, किनकि तपाईँ सधैँ हाम्रो साथमा हुनुहुन्छ। हर घडी हर पल हामीलाई डोर्याउने परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद दिँदछौँ। हालेलुया प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ योग्यको परमेश्वरलाई सारा हृदयले मलाई खोज्नेछौ अनि तब तिमीहरूले खोजेर मलाई पाउनेछौ, तिमीहरूले मलाई भेटाउनेछौ परमप्रभु भन्नुहुन्छ। र कैदबाट म तिमीहरूलाई फर्काइ ल्याउनेछु। मैले तिमीहरूलाई निर्वासन गरेर पठाएको सबै जातिहरू र ठाउँ ठाउँदेखि म तिमीहरूलाई जम्मा गर्नेछु परमप्रभु भन्नुहुन्छ। जुन ठाउँदेखि मैले तिमीहरूलाई निर्वासन गरेर पठाएको थिएँ ती ठाउँमा म तिमीहरूलाई फेरि फर्काइ ल्याउनेछु भन्नुहुन्छ। ओ प्रभु, तपाईँलाई धन्यवाद, तपाईँको असल योजना हाम्रो जीवनमा राख्नु भएको लागि, हामी प्रार्थना गरेको बेला हाम्रो प्रार्थना सुन्नु भएको लागि, हाम्रो पुकार सुन्नु भएको लागि, हाम्रो बिन्ती सुन्नु भएको लागि, आफ्नो दया र हाम्रो कृपा हामी माथि राख्नु भएको लागि प्रभु तपाईँलाई धन्यवाद। हे अनुग्रही परमेश्वर, हे कृपालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यसकारण फेरि हामी तपाईँको नजिकमा आउँदछौँ प्रभु। हर पल हामी तपाईँको नजिकमा अनि हर क्षण तपाईँको नजिकतामा आउँदछौँ, किनकि तपाईँ मात्र एक परमेश्वर पिता हुनुहुन्छ जसले हामीलाई हर घडी अनि हर क्षण असीमित रूपले प्रेम गर्नुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद। ओ प्रभु तपाईँलाई धन्यवाद। हामी संसारमा हराउँदै गर्दा प्रभु आफ्नो नाउँ काटेर प्रभु तपाईँले हाम्रो प्रत्येकको एक एकको नाउँ काटिकन प्रभु हामीलाई हजारौँ अनि लाखौँको भिडबाट बोलाउनु भएको लागि तपाईँलाई धन्यवाद दिँदछौँ। आफ्नो प्रेमको डोरीले बाँध्नु भएको लागि तपाईँलाई धन्यवाद दिँदछौँ। ओ प्रभु तपाईँलाई धन्यवाद। हालेलुया। प्रभु हाम्रो हृदयका पुकार सुन्ने परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद। योग्यको परमेश्वर तपाईँलाई धन्यवाद दिँदछौँ। हालेलुया, हालेलुया, येशू, हालेलुया, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। हालेलुया।
यसकारण सर्वोच्च परमप्रभु परमप्रभु भन्नुहुन्छ, हेर, मैले सियोनमा एउटा ठुलो ढुङ्गो बसालेको छु, एउटा जाँचेको ढुङ्गो, सिंचको निम्ति एउटा बहुमूल्य कुने ढुङ्गो। भरोसा गर्नेले कहिल्यै हरेस खाने छैन।
तपाईँ बिनाको हाम्रो जीवन अधुरो छ। तपाईँ बिना हामी जिउन सक्दैनौँ प्रभु। हामीलाई तपाईँ चाहिन्छ प्रभु। हामीलाई तपाईँको खाँचो छ। तपाईँ बिनाको हाम्रो जीवन शून्य छ प्रभु। तपाईँ बिनाको हाम्रो जीवन रित्तो छ प्रभु। हामीलाई जीवनको सास फुकिदिनु हुने परमेश्वर, हामीलाई जीवन दिनुहुने प्रभु, हामीलाई हर क्षण हर पल चाहिन्छ। यस मण्डली हामी सबैजना मिलेर गाउनेछौँ। ओ रिबा सान्दा राबा सोखो
प्रभु तपाईलाई धन्यवाद दिँदछौँ। हाम्रो हर घडीमा प्रभु हाम्रो साथमा रहनुहुने परमेश्वर, यसै कारण हाम्रो हृदयका ढोकाहरू खोल्दछौँ हामी तपाईँको लागि। हाम्रो अनि अङ्गालोहरू खोलिकन हामी तपाईँलाई बोलाउँदछौँ हाम्रो माझमा। पिता तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले आफ्नो न्यानो उपस्थिति हाम्रो माझमा राख्नुभएको लागि, आफ्नो अनि प्रेमको झरीले हामीलाई भिजाउनु भएको लागि प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। ओ प्रभु तपाईँलाई धन्यवाद। यस घडी हाम्रो प्रभु सम्पूर्ण कुरा हामी तपाईँमा अर्पण गर्दछौँ, किनकि तपाईँ मात्र त्यो सबै कुराको योग्यको परमेश्वर पिता हुनुहुन्छ। दिन त प्रभु हामीसँग केही छैन प्रभु, हाम्रो हृदयका अनि प्रभु हरेक धन्यवादका भेटीहरू तपाईँमा अर्पण गर्दछौँ। पिता तपाईँलाई धन्यवाद। ओ प्रभु हामी तपाईँलाई आत्मा अनि सत्यतामा आराधना गर्छौँ, किनकि तपाईँ आत्मा अनि सत्यतामा आराधना गरेको व्यक्तिहरूलाई मन पराउनुहुन्छ।
आउनुहोस्, हामी
ओ प्रभु तपाईँलाई धन्यवाद।
आउनुहोस्, हामी यो कोरस फेरि हामी गाउनेछौँ। सबैजना हामी मुख खोलेर, कोही छैन, कोही छैन, तपाईँ जस्तो परमेश्वर कोही छैन।
हालेलुया प्रभु तपाईँलाई धन्यवाद। तपाईँ जस्तो कोही छैन प्रभु, यसै कारण तपाईँलाई नै प्रभु हामी धन्यवाद दिँदछौँ, तपाईँको नै महिमा गर्दछौँ प्रभु।
हामी यो कोरस गायन गाउँदै उनै परमेश्वरको उपस्थितिलाई हामी धन्यवाद दिनेछौँ, किनभने उहाँको उपस्थितिले हामीलाई ढाकिराख्नु भएको छ।
हालेलुया धन्यवाद। हालेलुया प्रभु तपाईँलाई धन्यवाद।
यो समयमा आउनुहोस्, यो कोरस हामी एउटै स्वर एउटै मन भएर हामी गाउनेछौँ।
Thank you Lord. Hallelujah. Yeshu. Hallelujah. Emmanuel, हाम्रो साथमा रहनुहुने प्रभु तपाईँलाई धन्यवाद।
मण्डली परिवार, कोही छैन। अब त आउनुहोस्, ठुलो तालीका साथ हामी
धन्यवाद प्रभु, तपाईँको उपस्थितिको लागि, तपाईँको प्रेम र अनुग्रहले ढाक्नु भएको लागि प्रभु तपाईँलाई धन्यवाद दिँदछु। ओ प्रभु तपाईँलाई धन्यवाद। हाम्रो धन्यवादका भेटीहरूमा तपाईँमा अर्पण गर्दछौँ अनि तपाईँको न्यानो उपस्थितिको लागि प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। हे परम प्रभु, देवहरूमा तपाईँ समानहरू कोही छैन, तपाईँका कार्यहरू जस्तो अरू कसैले गर्न सक्दैन। हे प्रभु, तपाईँले बनाउनु भएका सबै जातिहरू तपाईँको अघि झुक्नेछन् र तिनीहरूले तपाईँका नाउँको आराधना गर्नेछन्, किनकि तपाईँ महान हुनुहुन्छ र आश्चर्य कर्महरू गर्नुहुन्छ।
Yes,
तपाईँलाई धन्यवाद दिँदछौँ। हामी एक ग्राहकका हृदय बनाएर तपाईँलाई धन्यवाद दिँदछौँ। आश्चर्य कर्म गर्नुहुने परमेश्वर अनि हामीलाई हर क्षण हर घडी हामीलाई प्रेम गर्नुहुने परमेश्वर, हरेक समय हाम्रो साथमा रहनुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। ओ प्रभु, तपाईँलाई धन्यवाद, सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो आराधना, हामी यो न्यू भिजन मण्डलीमा चढाएको आराधनाको भेटीहरूले तपाईँको नाउँ स्वर्गसम्म गुन्जायमान भएको छ भने हामी विश्वास गर्दछौँ। ओ प्रभु, तपाईँलाई धन्यवाद। हामीले जानी अनि नजानी चढाएको आराधनाका भेटीहरू ग्रहण गर्नुभएको लागि तपाईँलाई धन्यवाद दिँदछौँ। हामी योग्यको थिएन र तपाईँले योग्यको तुल्याउनु भएको लागि तपाईँलाई धन्यवाद दिँदछौँ। ओ प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद दिँदछौँ। सबै आदर अनि भक्ति महिमा तपाईँ उच्च अनि नासरत येशू जीवित परमेश्वर पिताको नाउँमा राख्दछौँ। सबैले भन्नेछौँ आमेन।
हालेलुया।